नेपाली काँग्रेसले पार्टी नेता खुमबहादुर खड्काको निधनप्रति गहिरो शोक व्यक्त गरेको छ। पार्टीको आइतबार बसेको केन्द्रीय कार्य समितिको आकस्मिक बैठकले नेता खड्काको निधनप्रति गहिरो शोक व्यक्त गर्दै शोक सन्तप्त परिजनप्रति समवेदना समेत व्यक्त गरेको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको बैठकले नेता खड्काको निधनको शोकमा 5 दिनसम्म पार्टीको केन्द्रीय कार्यालय लगायत देशभरका सबै कार्यालयहरू बन्द गर्ने निर्णय पनि गरेको छ। पार्टीका प्रभावशाली नेता खड्काको निधनप्रति शोक प्रस्ताव पारित गर्दै 5 दिनसम्म देशभरका सबै पार्टी कार्यालयहरू बन्द गर्ने निर्णय गरिएको नेता मिनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। बैठकले नेता खड्काको निधनको शोकमा 7 दिनसम्म पार्टीको आधा झण्डा झुकाउने र 13 दिनसम्म पार्टीको कुनै पनि औपचारिक कार्यक्रम नगर्ने निर्णय पनि गरेको छ।
पूर्व महामन्त्री, केन्द्रीय सदस्य एवं पूर्व गृह तथा विभिन्न मन्त्रालयहरू समेत सम्हालिसक्नुभएका नेपाली कङ्ग्रेसका जुझारु अत्यन्तै क्रियाशील प्रभावशाली नेता खुमबहादुर खड्काको आकस्मिक निधनमा आजको बैठकले शोक प्रस्ताव पास गरेको छ र उहाँको शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना पनि प्रकट गरेको छ। सँगसँगै उक्त शोकमा नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिले केन्द्रीय कार्यालय लगायत जिल्लाका सबै शाखा कार्यालयहरूमा 7 दिनसम्म आधा झन्डा झुकाउने र 5 दिनसम्म कार्यालय बन्द गर्ने र 13 दिनसम्म कुनै पनि औपचारिक कार्यक्रम, शोक कार्यक्रम बाहेक औपचारिक कुनै पनि कार्यक्रमहरू नगर्ने गरी परिपत्र गर्ने निर्णय गरेको छ।
गत शुक्रबार निधन हुनुभएको खड्काको 13औं दिनमा भने केन्द्र र सबै जिल्लामा शोक सभा आयोजना गर्ने कांग्रेसले जनाएको छ। स्वर्गीय खड्का मृगौला, फोक्सो र नशा सम्बन्धी समस्याबाट पीडित हुनुहुन्थ्यो। पूर्व मन्त्री खड्काको निधनप्रति गहिरो दुःख व्यक्त गर्दै नेपाली कांग्रेस पार्टी केन्द्रीय कार्य समिति बैठक समेत अनिश्चितकालका लागि स्थगित गरिएको छ। सत्तारूढ नेकपा एमालेका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले मुलुकलाई समृद्ध बनाउने जिम्मेवारी युवाहरूको काँधमा आएको बताउनु भएको छ। वरिष्ठ नेता खनालले मुलुकलाई आर्थिक रूपले समुन्नत बनाउन युवा जनशक्ति निर्माणमा ध्यान दिन सरकारलाई पनि सुझाव दिनुभयो। आइतबार युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले युवा जनशक्ति मुलुक निर्माणको मूल आधार भएको उल्लेख गर्दै त्यसको उचित परिचालन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। वरिष्ठ नेता खनालले मुलुकलाई समृद्ध बनाउने प्राकृतिक स्रोतहरू यथेष्ट भए पनि त्यसलाई परिचालन गर्ने जनशक्ति नभएकै कारण मुलुकमा गरिबी कायमै रहेको पनि स्पष्ट पार्नुभयो। उहाँले उत्पादनमूलक क्षेत्रमा काम गरेर अघि बढ्नुपर्नेमा पनि जोड दिनुभयो।
पर्यटनको विकास गर्न पनि हामीसँग जनशक्ति चाहियो, जलस्रोतको विकास गर्न पनि जनशक्ति चाहियो, जडीबुटीको विकास गर्न पनि जनशक्ति चाहियो, वन जङ्गलहरूको विकास गर्नको लागि पनि त्यही ढङ्गको जनशक्ति चाहियो। यस्तो जनशक्ति हामीले निर्माण गर्ने हिसाबले एकातिर शिक्षा व्यवस्थालाई त्यही ढङ्गले हामीले मोडेर अगाडि बढाउनु पर्ने आवश्यकता छ भने अर्कोतर्फ त्यो जनशक्ति निर्माण गर्नुको साथसाथै यस्ता योजनाहरू बनाएर हामी ठोस रूपमा चाहिँ नि विकास निर्माणको काममा लाग्नुपर्ने हुन्छ। अब युवा सङ्घले जुन ढङ्गले आफ्नो नाराहरूलाई पनि रूपान्तरण गरेको छ, साँच्ची नै अब उत्पादनको काममा लाग्ने कसरी त? हरेक ठाउँमा योजनाहरू निर्माण गर्नु पर्यो, त्यो योजनाको आधारबाट चाहिँ हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अब उत्पादन गर्ने काममा नलागिकन हामी समाजलाई रूपान्तरण गर्न सक्दैनौँ। त्यसो हुनाले अबको अवस्थामा राष्ट्रलाई नयाँ समुन्नतितर्फ अगाडि बढाउनुको निम्ति हामीले आफ्नो शक्तिलाई दृढतापूर्वक परिचालन गर्नुपर्छ। बुढापाकाहरू जुन लामो अनुभव लिएर बस्नुभएको छ, बुढापाकाहरूले स्वाभाविक रूपले अब आफ्नो अनुभव त दिन सक्नुहुन्छ, तर उहाँहरूसँग ऊर्जा छैन, ऊर्जा सकिँदै गएको छ। त्यसो हुनाले उहाँहरूले पनि हेर्ने ठाउँ भनेको युवाहरू नै हो। त्यसैले युवाहरूका काँधमा सिङ्गो देशलाई कसरी बनाउने भन्ने एउटा चाहिँ उत्तरदायित्व अहिले आएको छ।
कार्यक्रममा बोल्दै नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्माले मुलुक निर्माणको जिम्मेवारी युवाहरूले लिनुपर्ने धारणा राख्नुभयो। उहाँले सरकारको मार्गनिर्देशनमा मुलुकलाई समृद्ध बनाउने काम युवाहरूले गर्नुपर्ने पनि स्पष्ट पार्नुभयो। पूर्व ऊर्जा मन्त्री समेत रहनुभएका उहाँले जलविद्युत उत्पादन गरेर मात्रै पनि मुलुकमा विद्यमान व्यापार घाटा तत्काल हटाउन सकिने पनि उल्लेख गर्नुभयो।
30,000 मेगावाट भयो भने यो कसरी सकिँदो रहेछ उदाहरणको लागि। तर हामीले हाम्रै देशमा त्यसको खपत गर्ने अवस्था अझै पर्याप्त मात्रामा हामीसित भइरहेको छैन। त्यसको लागि निश्चित लक्ष्य राखेर हामी अगाडि जाने हो भने हामीसित भएको जलस्रोतले मात्रै पनि हामी देशलाई धनी बनाउन सक्छौँ। हामीसित भएको गौतम बुद्धको जन्मले मात्रै पनि हामी ठुलो रेभेन्यू हामी लिन सक्छौँ। हाम्रा हिमालले मात्रै, हाम्रा तालले मात्रै, हाम्रा नदीले मात्रै हामी सक्छौँ। कुरा के हो भने व्यवस्थापनको कुरा हो। अब व्यवस्थापन पहिलो त्यसको नेतृत्व त सरकारले गर्नुपर्छ, योजना सरकारले बनाउनुपर्छ। तर मेरो यहाँनिर के भनाइ छ भने सरकारले दिने होइन समृद्धि, सरकारले त त्यो मार्गनिर्देशन गर्ने हो, सरकारले त त्यो उभिने हो, होइन ल यो बाटोबाट जाने भन्ने हो। यो दायित्व अब युवाहरूको काँधमा आएको छ।
नेता शर्माले मुलुक नयाँ युगमा प्रवेश गरेकाले सोही अनुसारको नीति तथा योजना तय गर्न सरकारलाई सुझाव दिनुभयो।
हार्दिक स्वागत गर्दछु। लक्ष्मण यादव, जनसम्पर्क निर्देशक, कृषि सञ्चार।
विश्व प्रसिद्ध धार्मिक स्थलहरू पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भूमा फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन हुने भएको छ। काठमाडौँ महानगरपालिका र वर्ल्ड लिङ्क कम्युनिकेसन प्रणाली बीच विश्व प्रसिद्ध धार्मिक स्थलहरू पशुपतिनाथ, बौद्धनाथ र स्वयम्भू लगायतका काठमाडौँ महानगरपालिका भित्रका 6वटा मुख्य स्थानहरूमा फ्रि वाइफाई इन्टरनेट सेवा सञ्चालन गर्ने समझदारी भएको हो। आइतबार सुन्धारा स्थित काठमाडौँ महानगरपालिकाको कार्यालयमा आयोजित एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य र प्रालीका निर्देशक विजय कुमार जालानले हस्ताक्षर गर्नुभएको समझदारी पत्रमा बसन्तपुर हनुमान ढोका दरबार क्षेत्र, शङ्खपार्क र बालाजु बाइसधारा उद्यानमा पनि फ्रि वाइफाई इन्टरनेट सेवा सञ्चालन गर्ने उल्लेख गरिएको छ। समझदारी गरिएको 60 दिनभित्र 6वटै स्थानमा सेवा सञ्चालन गर्नुपर्ने शर्त समेत राखिएको छ। काठमाडौँलाई फ्री वाइफाई जोन बनाउने प्रतिबद्धता अनुसार मुख्य मुख्य 6वटा स्थानमा फ्री वाइफाई सेवा सञ्चालन गर्न लागि महानगरपालिकाका मेयर शाक्यले बताउनुभयो। उहाँले सूचना प्रविधिलाई दुरुपयोग हुन नदिन पनि काठमाडौँ महानगरपालिका सचेत रहेको स्पष्ट पार्नुभयो।
कहिलेकाहीँ हामी देख्छौँ अफिस समयमा पनि, यहीँ पनि हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ, अफिस समय पनि फेसबुक चलाएर बस्ने, आफ्नो काम चाहिँ नगर्ने, त्यो प्रविधिलाई निरुत्साहित गर्न पनि खोजेका छौँ। त्यसकारण अहिले हामीले हेर्दाखेरि फ्री वाइफाई कसैले भन्न सक्ला फेरि 24 घन्टा खुल्न पनि 8 घन्टा मात्रै किन भनेर पनि, तर अहिले हामीले 8 घन्टा छ। यसले फेरि सदुपयोग भयो भने त्यो समय पनि हामी छलफल गरेर अगाडि बढाउन सक्छौँ र क्षेत्रको समय पनि हामी बढाउन सक्छौँ। अहिले 6 ठाउँ, त्यसको लागि एउटा हामीले कमिटी बनाएका छौँ। कमिटीले आवश्यकता अनुसार ठाउँको पहिचान गरेर अगाडि बढ्न सक्छौँ। र अहिलेको अर्थ अनुसार अहिले हामीले जति 6 ठाउँ मात्र भनेका छौँ, यो बाहेक पनि हामी गर्छौँ नि, त्यसको लागि हामी फेरि अध्ययन पनि गर्छौँ। र काठमाडौँ महानगरपालिकाले आफूले घोषणा गरेका नीतिहरूमध्ये यो पनि एउटा फ्री वाइफाई जोन पनि एउटा हो। अन्य कामको बारेमा पनि हाम्रो कर्मचारी मित्रहरूले धेरै त्यो छलफल र अध्ययन गरिरहेको छन्। केही समयपछि नै फेरि अर्कै हिजो हामीले निर्णय गरेको अहिले कार्यान्वयनको क्रममा जान बाँकी नीतिगत कुरा कुनै कुनै हाम्रो नौलो कुरा पनि छ, त्यसमा के के प्राविधिक समस्याहरू पनि छन्, जस्तै हाम्रो मोनोरेलको बारेमा छलफल चलाइरहेका छौँ, भर्टिकल पार्किङको बारेमा छलफल चलाइरहेका छौँ। त्यो पनि हामी केही समयपछि नै डिपिआर गर्ने क्रममा हामी लागिसकेका छौँ र अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। केही समयपछि छलफल गरेर त्यसमा पनि हामी निर्णय गरेर अगाडि बढ्ने नै छौँ।
वर्ल्ड लिङ्क कम्युनिकेसन प्रणालीका निर्देशक जलानले गुणस्तरीय इन्टरनेट सेवा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
फ्री वाइफाई इन्टरनेट सेवा सञ्चालन गर्बाट सूचना र प्रयोग गर्न सकिने गरी दोस्रो पक्षले व्यवस्था गर्नुपर्दछ।
उहाँले विश्वकै पर्यटक स्थलहरूमा इन्टरनेट सेवा सञ्चालन गर्ने अवसर प्राप्त भएको भन्दै खुसी पनि व्यक्त गर्नुभयो।
सोच सोच थियो फ्री वाइफाई जोन सेटअप गर्नलाई र जुन लोकेसनहरू हामी चुज गरेका छौँ त्यो वास्तवमा भन्ने हो भने वर्ल्ड हेरिटेज साइटहरू छन्, पशुपतिनाथ, स्वयम्भू, बौद्धनाथ, बौद्ध स्तूप, र त्यसमा हाम्रा नेपाली नागरिक मात्र नभइकन विदेशबाट पनि थुप्रै पाहुनाहरू आउनुहुन्छ पशुपतिनाथको ठाउँमा या बौद्ध स्तूपमा, स्वयम्भूमा। त्यो ठाउँमा हामीले निःशुल्क वाइफाई दिँदाखेरि वर्ल्ड लिङ्क आज वास्तवमा भन्यो भने एकदमै खुसी भएको छ। सधैँ हामी व्यापार आफ्नो ठाउँमा व्यापार गर्छौँ, सेवा दिनु एउटा ठुलो धर्म हो र हामीले यो सेवा जुन दिइरहेछौँ, आज जुन सुरुवात गरेछौँ, यसको गुणस्तरीय सेवा दिनलाई म चाहिँ यसको कमिटमेन्ट म गर्छु र मेरा साथीहरू छन् यहाँ, उहाँहरू पनि हुनुहुन्छ र मेरो कम्पनीले गर्दछ।
90 दिनभित्र तोकिएको स्थानमा वाइफाई इन्टरनेट सेवा सञ्चालनमा नआए सो समझदारी स्वत खारेज हुने प्रावधान पनि राखिएको छ।
अब बाँकी रह्यो।
स्थानीय सरकार प्रमुखहरूले जनचाहना अनुसार काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। गाउँपालिका राष्ट्रिय महासंघ नेपालको प्रथम राष्ट्रिय महाधिवेशनको नेतृत्व चयनका लागि काठमाडौँ आउनुभएका नुवाकोट तादी गाउँपालिका अध्यक्ष नारायण प्रसाद पाण्डेले आफ्नो गाउँपालिकालाई अनुशासित, मर्यादित र भ्रष्टाचार मुक्त बनाउने घोषणा पनि गर्नुभयो। उहाँले जनताको आकांक्षा सम्बोधन गर्नु आफूहरूको दायित्व भएको पनि स्मरण गराउनुभयो।
सङ्घीयतालाई स्थानीय तहसम्म कार्यान्वयन गर्ने र स्थानीय सरकारलाई मजबुत बनाएर अनुशासित, मर्यादित र भ्रष्टाचार रहित स्थानीय सरकार बनाउनेमै हाम्रो प्रथम पहल हुन्छ। त्यस्तै गरी विकास निर्माणको क्रममा लामो समयदेखि अभाव रहेको स्थानीय चाहिँ जनप्रतिनिधिहरूको ठाउँमा हामी आएका छौँ। यसलाई चाहिँ जनताको आकाङ्क्षाहरू पुरा गर्न हामी चाहिँ सेवा सुविधा प्रदान गर्न हामी अहोरात्र खटेर जनताहरूलाई हरेक समयमा हरेक चिजमा चाहिँ हामी सहयोग प्रदान गरेर सहायता दिएर उहाँहरूसँग अविच्छिन्न रूपमा नजिक रहेर काम गर्ने चाहिँ हाम्रो योजनाहरू छन्।
बैतडी स्थित पञ्चेश्वर गाउँपालिकाका अध्यक्ष गोरखबहादुर चन्दले आफ्नो गाउँपालिकालाई सक्षम बनाउने योजना अघि सार्नुभयो। उहाँले महासंघको नयाँ नेतृत्वले गाउँपालिकालाई सक्षम बनाउन आवश्यक मार्ग निर्देशन गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।
जुन नेतृत्वले मतलब चाहिँ गाउँपालिकाहरूको छाता सङ्गठनको रूपमा रही गाउँपालिका अन्तर्गत अथवा स्थानीय सरकारले पाएका अधिकारहरू को संरक्षण गर्ने, तिनीहरूको थप व्याख्या गर्ने, संविधानको कार्यान्वयन गर्ने, गाउँपालिका ऐन सञ्चालन ऐन 2074 को व्याख्या गर्ने र त्यसमा आएका कठिनाइहरू क्रय गर्ने र देशभरिका मतलब स्थानीय निकायहरूको अनुभवहरू आदान प्रदान गर्ने यसको मतलब चाहिँ कार्यविधि रहेको। कार्यक्रममा देशभरिका स्थानीय निकायका सरकार प्रमुखहरू, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्षहरू र केही वडा अध्यक्षहरू र प्रतिनिधिहरू हुनुहुन्छ।
सोमबारसम्म चल्ने महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। महाधिवेशनमा 753वटा गाउँपालिका प्रतिनिधिहरू सहभागी भएका छन्। तत्कालीन गाउँ विकास समिति महासंघ मुलुक सङ्घीयतामा गएपछि गाउँपालिका राष्ट्रिय महासंघमा परिणत भएको हो। महाधिवेशनमा स्थानीय सरकारको विकास र सुशासनका विषयमा व्यापक छलफल भइरहेको दावी गरिएको छ। आगामी वैशाख 14 गतेदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा 14औं अन्तर्राष्ट्रिय औद्योगिक व्यापार मेला तथा घरेलु उद्योग महोत्सव आयोजना हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मेला आयोजना गर्न लागि जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष श्यामप्रसाद गिरीले स्वदेशी वस्तुको उत्पादनलाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्ने उद्देश्यका साथ यस वर्ष पनि मेला आयोजना गरिएको जानकारी दिनुभयो। मेलामा सार्क राष्ट्रले पनि स्टल राख्नेछ।
घरेलु उद्योग महोत्सव 2075मा मुलुकभरका उद्यमीहरू, उपयुक्त प्रविधि प्रयोगकर्ताहरू, निर्यातजन्य वस्तु उत्पादन गर्ने उद्यमीहरू, महिला उद्यमीहरू एवं भारत, पाकिस्तान, बङ्गलादेश लगायत 7 मुलुक तथा चीनको समेत सहभागिता रहने गरी तयारी गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घको आयोजनामा हुने यस मेलाको सहआयोजकको रूपमा नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, व्यापार तथा निकासी प्रवर्धन केन्द्र, लघु घरेलु तथा साना उद्योग विकास कोष, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, राष्ट्रपति महिला उत्थान कार्यक्रम, अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओ रहेका छन्।
5 दिनसम्म चल्ने मेलामा 250 भन्दा बढी स्टल रहनेछन्। मेलामा 2 लाख भन्दा बढीले अवलोकन गर्ने र 7 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा पनि गरिएको छ।
करोड चाहिँ।